धेरै धेरै धन्यवाद कार्यक्रमका उद्घोषकज्यू दुवैजनालाई। आजको हाम्रो यो रेडियो नेपालको वार्षिक उत्सव 74औं वार्षिक उत्सवको अवसरमा आयोजित यस समारोहको अध्यक्ष तथा रेडियो नेपालका कार्यकारी निर्देशक, नेपाल सरकारका सचिव तथा बोर्डका अध्यक्षज्यू, कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित हुनुभएका सम्पूर्ण बोर्डका पूर्व अध्यक्षज्यूहरू, हाम्रा सञ्चार मन्त्रालय अन्तर्गत गोरखापत्र, रासस, नेपाल टेलिभिजन, नेपाल टेलिकम लगायतबाट सबै क्षेत्रबाट आउनुभएका प्रमुखज्यूहरू र आजको यो कार्यक्रममा सम्मानित हुनुहुने सबै स्रष्टाहरू र यो सम्मान गर्ने कार्यक्रममा निर्णायकको रूपमा भूमिका निर्वाह गर्नुहुने निर्णायक मण्डलमा रहेर सहयोग गर्नुभएका सम्पूर्ण साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, सर्वप्रथम म हार्दिक अभिवादन भन्न चाहन्छु। शुभ बिहानी। र आज रेडियो नेपालको यो कार्यक्रममा दोस्रो पटक म उभिएको छु। पहिलो पटकको वार्षिक उत्सवमा पनि हामीले केही कुराहरू गरेका थियौँ र यहाँ जसरी सबै ढङ्गले कार्यक्रममा उपस्थित हुनुभएको छ, म सबैलाई सम्बोधन गर्दै रेडियो नेपाल सुनिरहनुभएका, डिजिटल माध्यमबाट हेरिरहनुभएका सबै श्रोता तथा दर्शक महानुभावहरूलाई पनि सम्मान गर्न चाहन्छु र सबैलाई सम्मान गर्दै म मेरा केही कुराहरू राख्न चाहन्छु। नेपाली रेडियो प्रसारण सेवाको जननी रेडियो नेपाल आजदेखि 74औं वर्षमा प्रवेश गरेको छ। यो सुखद अवसरमा यसमा रेडियो नेपालमा आबद्ध सञ्चारकर्मी, प्राविधिक, व्यवस्थापक लगायत रेडियो परिवार र समस्त श्रोतागणमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। रेडियो नेपाललाई आजका दिनसम्म ल्याइ पुर्याउन योगदान गर्ने सबैलाई यो अवसरमा म हार्दिक धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। 2007 सालको क्रान्तिको जगबाट स्थापित यो अग्रणी प्रसारण संस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा हरेक कालखण्डको राजनैतिक, सामाजिक, आर्थिक र सांस्कृतिक परिवर्तनको साक्षी बन्दै आएको छ। राष्ट्र र नागरिकका हरेक सवाललाई प्रवाह गरेर रेडियो नेपालले समाजको अग्रगामी रूपान्तरणमा ऐतिहासिक भूमिका निर्वाह गर्दै आएको छ। तमाम जनक्रान्तिका उपलब्धिको रक्षा र विकास गर्दै बदलिएको व्यवस्था अनुकूल जनताको अवस्था बदल्न यो संस्थाले अझै विविधतापूर्ण सामग्री उत्पादन र प्रसारण गर्नतिर ध्यान दिन आवश्यक छ भन्ने मेरो सुझाव छ। नेपाली जनताको अथक प्रयास र बलिदानबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल मर्मलाई आत्मसात गरी समाचार, कार्यक्रम र सन्देशहरूको माध्यमबाट गाउँ, सहर र दूरदराजका बस्तीहरूमा पुगी 21औं शताब्दीको डिजिटल युग सुहाउने सूचना र सञ्चारको भरपर्दो, निष्पक्ष, स्वतन्त्र र प्रभावकारी माध्यम बन्न सक्नु आजको आवश्यकता हो। नेपाल सरकारको 100% भूभागमा रेडियोको पहुँच पुर्याउने लक्ष्य अनुरूप हालसम्म 93% जनसङ्ख्यामा पुर्याउन सफल भएको सुन्दा खुसी लागेको छ। बाँकी जनसङ्ख्यामा प्रसारण पहुँच वृद्धि गर्न कटिबद्ध भएर लाग्न आग्रह गर्न चाहन्छु। संवैधानिक मर्मलाई आत्मसात गर्दै रेडियो नेपालले प्रादेशिक प्रसारणमा प्राथमिकता दिँदै आएको छ। अब रेडियो नेपालले प्रादेशिक प्रसारणको समय अवधि बढाउनतिर पनि ध्यान दिन आवश्यक छ। म यसका लागि पनि अनुरोध गर्न चाहन्छु। हालसम्म 22 भाषामा समाचार र 21 भाषामा कार्यक्रम प्रसारण गरेर देशको बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विशेषतालाई सम्बोधन गर्नु समावेशिताको लागि एउटा महत्त्वपूर्ण फड्को नै हो। आगामी दिनमा रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एकीकृत गरी सार्वजनिक प्रसारण सेवा बनाउने सरकारको नीतिलाई व्यवहारमा उतार्न सार्वजनिक प्रसारण उन्मुख समाचार, कार्यक्रम उत्पादन तथा प्रसारणका लागि तयारी गर्नुपर्ने आवश्यकता छ। यसमा कार्यरत जनशक्तिको मनोबल उच्च बनाउँदै घर घरको आवाजको रूपमा स्थापित राष्ट्रिय प्रसारण सेवा रेडियो नेपालको प्रगतिलाई अझै उचाइमा पुर्याउन व्यवस्थापन पक्षलाई आग्रह गर्न चाहन्छु। सूचना प्रविधिको विकासले सञ्चारका माध्यमहरूमा विविधता आएको छ, तर अहिले पनि रेडियोप्रतिको आकर्षण घटेको छैन। अहिले पनि देशभरि र खास गरी ग्रामीण क्षेत्रका आम जनताको घर घरमा मेलापात र गोठालो जाँदाको साथी रेडियो नेपाल नै बन्ने गरेको छ।
टेलिभिजन र इन्टरनेटको पहुँचभन्दा बाहिरका श्रोतालाई सूचना र मनोरञ्जन दिने मात्र होइन, इन्टरनेटको पहुँचमा रहेका श्रोतालाई क्षण क्षणमा अनलाइन पोर्टल मार्फत सूचित गर्ने काम पनि रेडियो नेपालले गरिरहेको छ। रेडियो नेपाल गाउँ सहरका श्रोताको सूचना र मनोरञ्जनको सबैभन्दा भरपर्दो माध्यमको रूपमा स्थापित भइरहनु हाम्रा लागि गौरवको विषय पनि हो। हिमाल, पहाड र तराईको भौगोलिक विविधतालाई आत्मसात गर्दै बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक मुलुकको मूल्यबोधसहित रेडियो नेपालले मन र माटोलाई जोड्न अझै प्रभावकारी कार्यक्रम उत्पादनमा जोड दिनु आवश्यक छ। कला, साहित्य, सङ्गीत, भाषा, संस्कृति, ज्ञान, विज्ञान तथा सूचना प्रविधिको खोज, विकास र विस्तारलाई थप प्रवर्धन गर्नु रेडियो नेपालको अभिष्ट बन्नुपर्दछ। जनयुद्ध, जनआन्दोलन लगायत तमाम खाले सङ्घर्षको फलस्वरूप नेपालमा ठूलो राजनीतिक परिवर्तन आएको छ। लोकतन्त्र, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्व आजका हाम्रा ऐतिहासिक उपलब्धि हुन्। यी उपलब्धिको रक्षा र विकास गर्दै राजनीतिक परिवर्तनको जगमा जनताको जीवनमा परिवर्तन ल्याउनु अबको आवश्यकता हो। संविधानको मर्म अनुरूप हामीले धेरै जनपक्षीय र प्रगतिशील कानुन बनाएका छौँ, तर यसको कार्यान्वयनले तीव्रता लिन सकिरहेको छैन। हरेक क्षेत्रमा अर्थपूर्ण समावेशी सहभागिता, पैतृक सम्पत्तिमा छोराछोरीको समान अधिकार, सम्पत्तिमा दम्पतिको समान अधिकार, जातीय लगायत विभिन्न खाले सामाजिक छुवाछुतको समूल अन्त्यसहित विभिन्न खाले कुप्रथाबाट नेपाली समाजलाई मुक्त गर्ने सवालमा हामीले कानुनी स्पष्टता गरेका छौँ। नेपाली समाजको अग्रगामी रूपान्तरणका लागि यी महत्त्वपूर्ण संवैधानिक र कानुनी व्यवस्थाको पूर्ण कार्यान्वयन अहिले पनि हुन सकिरहेको छैन र यसको पूर्ण कार्यान्वयनका लागि घर घरमा सचेतनाको आवश्यकता छ। हामी यसका लागि हामीले राजनीतिक रूपमा जे उपलब्धि हासिल गऱ्यौँ, संविधान र कानुनमा हामीले जे कुरा उल्लेख गऱ्यौँ, मान्छेको दिल, दिमाग र मन मस्तिष्कमा त्यो कुरालाई सम्प्रेषण गर्न सकिरहेका छैनौँ, अर्थात् त्यसलाई गहिरो गरी आत्मबोध गराउन सकिरहेका छैनौँ। त्यसका लागि रेडियो नेपाल सहित आम सञ्चारका माध्यमहरूले अभियानात्मक रूपमा कार्यक्रम उत्पादन र प्रसारणमा जोड दिनुपर्छ। यसो भयो भने मात्रै हामीले संविधान र कानुनमा लेखेका कुराहरू व्यवहारमा लागू हुनेछन् भन्ने कुरा हाम्रो विश्वास रहेको छ। आजको प्रतिस्पर्धी युगमा रेडियो नेपालले समय सुहाउँदो नवीनतम प्रविधि उपयोग गर्दै अझ निष्पक्ष, तथ्यपूर्ण, विश्वसनीय र भरपर्दो समाचार तथा थप समावेशी र जनपक्षीय कार्यक्रम उत्पादन र प्रसारणमा जोड दिनु आवश्यक छ। बदलिँदो समय, प्रतिस्पर्धा र राष्ट्रिय दायित्व समेतलाई हेरेर रेडियो नेपालले आफ्ना कार्यक्रम, समाचार तथा प्रसारण सामग्रीहरूलाई अझ सार्वजनिक प्रसारणमुखी बनाउनु परेको छ। यसका लागि हर तरहले सघाउन मन्त्रालय प्रतिबद्ध छ। म यो कुरा पनि यहाँ राख्न चाहन्छु। हामीले सार्वजनिक प्रसारण क्षेत्रको पुनर्संरचना गर्न खोजिरहेका छौँ। नेपाल टेलिभिजन र रेडियो नेपाललाई एकीकरण गरी थप स्वतन्त्र, स्वायत्त र जनउत्तरदायी सार्वजनिक प्रसारणको रूपमा विकास गर्न सार्वजनिक सेवा प्रसारण विधेयकमाथि प्रतिनिधि सभामा छलफल भइरहेको छ। विगतमा जसरी सरकारी स्वामित्वका सञ्चार माध्यमलाई सरकारको प्रचारकको रूपमा मात्रै बुझिन्थ्यो भने अब यस खालको कार्यशैलीमा हामी परिवर्तन गर्न खोजिरहेका छौँ र हामीले पटक पटक भनिरहेका छौँ, सरकारी सञ्चार माध्यमहरू सरकार र जनताका बीचका पुलका साधन बन्न सक्नुपर्छ। जनताको कुरा सरकारमा, सरकारले गरेका राम्रा कामहरू जनताको बिचमा पुर्याउन सक्ने माध्यम पनि बन्न सक्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। यो सँगै हामीले आम सञ्चार क्षेत्रकै पुनर्संरचना गर्न खोजिरहेका छौँ। आम सञ्चार क्षेत्रको पुनर्संरचनालाई ध्यानमा राखेर आम सञ्चारको क्षेत्रमा कानुन निर्माणमा जोड दिएका छौँ। हाल संसदमा रहेको सार्वजनिक सेवा प्रसारण विधेयक पारित भएपछि रेडियो नेपाल र नेपाल टेलिभिजन यस सार्वजनिक प्रसारणमा रूपान्तरण हुने भएपछि अहिलेदेखि नै यसको तयारी थाल्नु पनि आवश्यक छ। सार्वजनिक प्रसारण सञ्चालनका लागि रेडियो नेपालका सबै सञ्चारकर्मी, प्राविधिक, अन्य कर्मचारी र व्यवस्थापनको भूमिका अझ बढेर जानेछ भन्ने हामीलाई लागेको छ। विगतका गौरवमय सङ्घर्षहरूको जगमा बनेको नेपालको संविधानले प्रत्याभूत गरेको पूर्ण प्रेस स्वतन्त्रतालाई संरक्षण गर्दै पत्रकारिता क्षेत्रलाई थप विकसित, व्यावसायिक र समृद्ध बनाउँदै लैजाने कुरामा वर्तमान सरकार प्रतिबद्ध एवं क्रियाशील छ। पत्रकारिता क्षेत्रले जनताको बलिदानबाट प्राप्त राजनीतिक उपलब्धिको रक्षा गर्ने र हाल समाजमा देखा पर्न खोजिरहेको उच्छृङ्खल र अराजक प्रवृत्तिलाई निरुत्साहित गर्ने खालका सामग्री उत्पादन तथा प्रसारण प्रकाशनमा जोड दिन आवश्यक छ। हालको प्रतिस्पर्धात्मक परिवेशमा आफ्नो आफ्नो अग्रणी स्थान बनाइराख्ने अभिभारा तपाईँहरूकै क्रियाशीलता र इमान्दार प्रयासमा निर्भर हुनेछ। र म फेरि पनि अन्त्यमा सार्वजनिक प्रसारणको विशेषतालाई चरितार्थ गर्दै समसामयिक नवीनतम प्रविधि र समय सापेक्ष विषयवस्तुहरूको प्रयोग मार्फत डिजिटल प्रविधिको यथोचित प्रयोग गरी अब्बल प्रसारण संस्थाको रूपमा स्थापित हुनको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यसका निम्ति प्रतिस्पर्धामा अब्बल, कन्टेन्ट उत्पादनमा अब्बल र हाम्रो सबै जनशक्तिलाई त्यो ढङ्गले परिचालन गर्नको निम्ति तपाईँ यहाँको उच्च व्यवस्थापनसँग हार्दिक आग्रह गर्न चाहन्छु। र विगतमा जस्तै निरन्तर रेडियो नेपाल जनताको साथी तपाईँ हामीले देखेका छौँ। तपाईँ हाम्रो ब्याकग्राउन्ड गाउँघरै हो। गाउँघरमा रेडियो सुन्ने भनिसकेपछि रेडियो नेपालले दिने समाचारप्रतिको एउटा अहिले पनि रेडियोहरू सुनिसकेपछि मान्छेको धारणा बन्ने गरेको छ। त्यसकारण यसका निमित्त मैले माथि पनि भने र अहिले हाम्रो परिवर्तित सन्दर्भ, हामीले गरेका कामहरू, सरकारले गरेका राम्रा कामहरू, यसलाई विभिन्न आकर्षक तरिकाले जनताको समक्ष पुर्याउने कुरामा विशेष रूपमा ध्यान दिनुहुनेछ र जनताका बाट प्राप्त गुनासाहरूलाई पनि सरकार समक्ष ल्याएर सम्बोधन गर्ने परिपाटीको थालनी गर्नको निम्ति पनि यहाँहरूले सुरुवात गर्नुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। र फेरि पनि रेडियो नेपालको 74औं वार्षिकोत्सवको अवसरमा आयोजित यस समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरू, रेडियो नेपाल सुनिरहनुभएका सम्पूर्ण श्रोतागणहरू लगायत सम्पूर्ण रेडियो परिवारप्रति हार्दिक शुभकामना व्यक्त गर्दै मेरा शुभकामनाका केही शब्दहरू यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
प्रमुख अतिथि माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यूको सारगर्भित मन्तव्यका लागि हार्दिक आभार व्यक्त गर्दछौँ। अब सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिवज्यूबाट प्रमुख अतिथिज्यूलाई रेडियो नेपालको 74औं वार्षिकोत्सवको सम्झनाको प्रतीक हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। सहयोगका लागि रेडियो नेपालका कार्यकारी निर्देशकज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। प्रमुख अतिथि माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री रेखा शर्माज्यूलाई रेडियो नेपालका तर्फबाट रेडियो नेपालको 74औं वार्षिकोत्सवको अवसरमा सम्झनाको प्रतीक हस्तान्तरण भएको छ। निकै राम्रो सुन्दर तस्बिर हामीले हस्तान्तरण गरेका छौँ।
अब समारोह।